वास्तविक किसान हो कि होइन भनेर पहिचान गर्न सकेको छैन सरकारले।
त्यसको लागि के गर्नुपर्छ सरकारले पहिचान गर्नुको लागि त?
मैले भनिहालेँ त्यसको लागि भनेको स्थानीय तह भनेको त गाउँघर भनौँ, स्थानीय तह भनेको आफ्नो पालिका र नगरपालिकामा कतिवटा वार्ड छन्, कतिवटा भनौँ नगरपालिकाका वार्ड र पालिकाका वार्डहरूमा जनप्रतिनिधिहरू त किनभने चुनावका बेला मात्रै घर दैलो गर्ने होइन, अरू बेला नै घर दैलो गरेर यस्तो पहिचानहरू छुट्याएर को किसान वास्तविक हो, को किसान झोले हो भन्ने खालको कुराहरू वास्तविक छुट्याएर गर्ने हो भने वास्तविक किसानले केही राहत पाउँछ। अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने स्थानीय तह सरकार, केन्द्र प्रदेश र स्थानीय तह सरकारले नै किसान यदि रोजगार बनाउने हो, किसान व्यवसाय बनाउने हो भने जति पनि किसानलाई कृषि प्रधान देश भनिन्छ, अनि यो जुन किसानलाई अनुदान भन्छ नि, अनुदानको साटो बरु किसानले आफै दर मूल्य तोकिदिनु सरकारले भने सबै किसान व्यवसाय बन्छन् जस्तो लाग्छ मलाई।
अनि दाजु तपाईँ त एउटा गाडी व्यवसायी पनि हो होइन? त्यति नै धेरै फेरि घरमा सब्जी तरकारी खेती गर्नुभएको रहेछ। तपाईँको यो सब्जीबाट कतिको आम्दानी छ?
सब्जीबाट छैन त्यति साह्रो बाँझो राख्नु बारीभन्दा अब अलिअलि गर्नुपर्छ भन्ने कुराहरू हो। आफू पनि इन्गेज हुने त्यो मात्रै हो, आफूलाई खाएर यसो अलिअलि उब्रियो भने हुन्छ भन्ने कुराले गरेको
हजुर। जुन यो पुरानो बालीहरू थियो नि पहिले हाम्रो मकै कोदोहरू, यिनीहरू चाहिँ तपाईँले चट्टै छोड्नु भएको?
होइन। त्यो नि लाउँदैछु,
त्यो पनि लगाउनुहुन्छ है?
योचोटि बिउको उसले गर्दाखेरि मकै नै छरेँ मैले ज्यादा।
मकै नै छर्नुभयो। यो पहिले अब तपाईँहरूले सुरुवात गरेको बेला जुन सब्जी खेती सुरु गर्नुभयो त्यतिखेर गर्दाखेरि जुन उत्पादन हुने सब्जी र अहिले गर्दाखेरि उत्पादन हुने सब्जी तपाईँले के फरक पाउनु भएको छ?
त्यतिखेर भनेको धेरै माटाको उर्वरा शक्ति थियो क्या र राम्रो उत्पादन हुन्थ्यो। अहिले भनेको गरे अनुसारको उत्पादन कम हुन्छ। त्यतिखेर चाहिँ जति गर्यो त्यति उत्पादन गर्न सकिन्थ्यो। अहिले चाहिँ यो माटो धेरै साल भएर हो कि किन हो, माटाको उर्वरा शक्ति घटेको हो खै के हो, र यो गाँठे रोगले गर्दाखेरि अहिले भने जति उत्पादन लिन सकिँदैन।
यहाँ तपाईँकोमा पनि गाँठो निस्किन्छ यो सब्जी रोप्दाखेरि?
निस्किन्छ साग यो सागजन्य वस्तु, सबैमा
जुन फुलकोपी बन्दकोपीमा मात्रै आउँछ होइन र गाँठो? यस रायोको सागमा पनि आउँछ?
आउँछ।
ओहो, यो के कारणले होला, तपाईँले के बुझ्नु भएको छ?
खै यो मैले केही बुझ्न सकेको छुइनँ। अब विज्ञहरूलाई भन्दा पनि यो रुट के भन्छ इङ्ग्लिस भाषामा, अब त्यति इङ्ग्लिस बुझिँदैन।
हजुर।
अनि त्यसले गर्दाखेरि यो गाँठा रोहित कोपीहरू चाहिँ को बिउ चाहिँ अहिले अलिक अभाव भएको हुनाले अहिले धेरै मान्छेहरूले खेती गर्न कम कमै हुन्छ होला। अहिलेसम्म बिउ आएको छैन,
ए भनेपछि यो किसानहरूलाई चाहिँ यो गाँठो आएर पनि सब्जीमा चाहिँ एकदमै नोक्सान पुऱ्याएको छ होइन त?
नोक्सान पुर्याएको छ।
के छ बजार भाउ चाहिँ तपाईँहरूले चित्त बुझ्दो आएको छ?
बजार भाउ त यस्तो छ, चित्तबुद्धो त किन अहिले अब 700 रुपियाँ बोराको सुली हाल्नुपर्छ होइन। अब 2600-2700को डिएपीहरू रासायनिक मलहरू हाल्नुपर्छ, युरिया 1200-1300 पर्छ भनौँ स्थानसम्म आइपुग्दा। अरे अब सबै थोक जोड्दाखेरि किसानले अहिले अब 6-7 रुपियाँमा कोपी बेचेर उत्पादन गरेको उसमा आफूलाई इन्कम रहँदैन भनौँ न।
रहँदैन।
अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने स्थानीय तह सरकार, केन्द्र प्रदेश र स्थानीय तह सरकारले नै किसान यदि रोजगार बनाउने हो, किसान व्यवसाय बनाउने हो भने जति पनि किसानलाई कृषि प्रधान देश भनिन्छ, अनि यो जुन किसानलाई अनुदान भन्छ नि, अनुदानको साटो बरु किसानले आफै उत्पादन गरेको चिज किसानलाई मार्जिन राखेर सरकारले जिम्मेवारी लिनु भने यति मूल्यमा चाहिँ म फलानु चिज लिन सक्छु भनेर दर मूल्य तोकिदिनु सरकारले भने सबै किसान व्यवसाय बन्छन् जस्तो लाग्छ मलाई। तर त्यो नेपाल सरकारले किन हो त्यसलाई त्यति चासो गरेको छैन। त्यो गर्नु भने चाहिँ यो अनुदान दिनुको साटो बजार भाउ फिक्स गरिदिएदेखि सबै किसान चाहिँ व्यवसाय
बजार भाउ फिक्स गरिदियोस्, कुनै पनि किसानलाई अनुदान आवश्यक छैन।
यस्तो छ। अनुदान आवश्यक छ, तर अनुदान गरेर के गर्ने? अब 1 लाख रुपियाँ अनुदान लिनका लागि 10 खेप धाउनुपर्छ कागजात। अब सबै किसानले पढालेखाका हुँदैनन्, त्यो कागजात मिलाउन झन्झटिलो प्रथा भएको हुनाले यदि किसानलाई प्रोत्साहन दिने हो भने कुन किसान कतिको हो लाभान्वित हो, त्यो कति खेती गरेछ, कति यसले परिश्रम गरेछ र कति परिश्रमिक किसान हो भन्ने खालको कुरामा उसले यदि अनुदान दिने हो भने झन्झटिलो व्यवस्था नगरिकन उसले जनप्रतिनिधिको आधारमा र कर्मचारीको आधारमा उसलाई डकुमेन्टहरू सबै गरेर भनौँ गाउँघर स्थानीय तहको सरकार छ, स्थानीय तह सरकारले आफ्नो वडा वडामा गएर त्यसलाई वितरण गर्ने माध्यम गर्नु भने त्यो पनि उचित छ। तर किसानलाई 1 लाख रुपियाँ अनुदान भनौँ अनि फलानु चिज अनुदान भनौँ, त्यो अनुदान बजार मूल्यमा खोजेर हिँड्ने हो भने त्यो अनुदानको जस्तै एउटा उदाहरणका लागि चेप कटर भनौँ, चेप कटर अब अनुदानमा भनिन्छ 50% अनुदान, तर त्यो सबै आफ्नो परिश्रम यता अब त्यो धाएको ओरेको आफ्नो हाजिरा जोड्ने हो भने 50 होइन, त्यो अनुदान भन्नु कि आफूले किनेको भन्नु भने जस्तो हुन्छ कि।
झनै किने सोसरा खर्च भइसकेको हुन्छ, खर्च भइसकेको हुन्छ भनौँ।
आफ्नो हाजिरा जोड्ने हो भने त्यो भइसकेको हुन्छ र त्यसलाई अनुदान भन्ने कि के भन्ने? र त्यो अनुदानको त्यसरी अनुदान किसानलाई दिएर अब 1 किलो बिउ अनुदान दिएर 5 किलो बिउ अनुदान दिएर होइन, त्यो अनुदानभन्दा किसानले उत्पादन गरेको वस्तु सही तरिकाले बजार मूल्य बजार खोज्ने र सरकारले जिम्मा लिने हो भने सबै किसान व्यवसाय बन्छन्। अब 1 लाख जति लगानी लाउँछ, उसले बेच्ने बेलामा मरेर भनौँ साउ टेकाएर यसो 2-4 हजार इन्कम लिन्छ, अनि त्यो कोही व्यवसाय बन्छ। अनि इन्डियन के अरे विदेश नगए के छ त? अब उत्पादन
अब घरमा बसौँ, उत्पादन भएको वस्तु पनि राम्रो दाममा बेच्न सकिँदैन।
लिन पाउँदैन। अब त्यो चाहिँ मैले भने जस्तो भनौँ सरकार नै जिम्मेवारी भएर मूल्य निर्धारण गरेर फलानु चिजको फलानु चिजको मूल्य निर्धारण गरेर समय अनुसारको मूल्य निर्धारण गरेर किसानलाई इन्कम राखेर त्यो खर्च गरेर 1-1.5 रुपियाँ किसानलाई इन्कम राख्ने गरी गर्नु भने सबै किसान व्यवसाय बन्छ। र यहाँ कृषि प्रधान देश भन्नु पर्दैन, रोजगार बेरोजगार कोही हुँदैन, सबै रोजगार हुन्छ र यो कुनै पनि खेतीयोग्य जग्गा बाँझो रहने छैन। तर सरकारले जबसम्म यो पुरानै प्रथामा चलिरहेको छ, अनुदान भनौँ के भनौँ के भनौँ र भनौँ अब किसान रोजगार
यो अनुदानको कुरा गरिरहँदा नि अनुदान पनि सक्कली कृषकहरूले त अनुदान पाएको छैनन् भनेर पनि गुनासो सुनिन्छ नि गाउँघरमा।
यस्तो छ। त्यसका लागि चाहिँ के छ भने होला काहीँ काहीँ त्यस्तो होला, तर अब मैले अघि भने कुन किसान व्यवसायिक रूपमा गरेको छ, कुन किसानले कति खेती लगाएको छ, 5 रोपनी 10 रोपनी 15 रोपनी 20 रोपनी र कति उत्पादन गर्दैछ, त्यो मूल्याङ्कन गाउँ वडा वडा गएर स्थलगत निरीक्षण गरेर गर्नु पर्यो भने सही किसानले पाउँछ। तर अब भनाइ छ नि कोठे राजनीतिक होइन, अब जो अलिकति
यहाँ त पहुँचको आधारमा पनि होइन अनुदान खानेहरू पनि धेरै छन् भन्छ नि त।
पहुँच भन्दा पनि अब यस्तो छ, अब हाम्रो नेपालमा के छ भने पढालेखा सबैजना मान्छे किसानहरू भनौँ हिल साइडका किसानहरू पढालेखामा अब्बल छैनन् र कहाँ कसरी भनौँ अनुदान आउँछ, कहाँ के आउँछ भन्ने कुरो अझै पनि तल्लो तल्लो बेडका किसानहरूलाई थाहा छैन। अब मैले नै यो गाई फर्म दर्ता गरेको 71 सालमा जस्तो लाग्छ, 71 या 72 गाई फर्म दर्ता गरेको, गङ्गा गाई पालन तथा कृषि फर्म हो।
ए, तपाईँको गाई फर्म पनि दर्ता छ? कुन हो त तपाईँको फर्मको नाम चाहिँ के छ? हजुर हजुर।
तर मैले अहिलेसम्म अनुदान लिएको अब मेरो गोठमा यतिकै भइरहेको छ, 6-7 वटा वस्तु भइरहेको छ। अनुदान लिएको भनेको 50,000 अनुदान लिएको थिएँ है। त्यो अनुदान भन्नु कि खै के भन्नु होइन, त्यहाँदेखि यता अब ऊ छैन। अब यहाँ काहीँ काहीँ हेर्छु म, अब गोठमा वस्तु छैन, तर भनौँ अब त्यो अनुदान खाउन्जेल भेला गरौँ गरौँ होइन, भेला गरौँ, गोठमा टन्नै वस्तु बनायो, अनुदान खाइसकेपछि
ए, त्यसो पनि गर्छन्? फेरि त्यो कसकोबाट ल्याएको छ वस्तु उनीहरूको घर घर पुर्याइदिन्छ।
गोठ खाली भएको पनि देख्छु म, खाली भएको पनि देख्छु होइन। अब त्यो कस्तो प्रक्रिया हो के हो, अब त्यो अर्का व्यवहारमा त्यति आफ्नो व्यवहार छोडेर अर्काको व्यवहारमा चासो गरिराख्ने कुरा पनि भएन। र मैले अघि भने वास्तविक किसान हो कि होइन भनेर पहिचान गर्न सकेको छैन सरकारले।
त्यसको लागि के गर्नुपर्छ सरकारले पहिचान गर्नुको लागि त?
मैले भनिहालेँ त्यसको लागि भनेको स्थानीय तह भनेको त गाउँघर भनौँ, स्थानीय तह भनेको आफ्नो पालिका र नगरपालिकामा कतिवटा वार्ड छन्, कतिवटा भनौँ नगरपालिकाका वार्ड र पालिकाका वार्डहरूमा जनप्रतिनिधिहरू त किनभने चुनावका बेला मात्रै घर दैलो गर्ने होइन, अरू बेला नै घर दैलो गरेर यस्तो पहिचानहरू छुट्याएर को किसान वास्तविक हो, को किसान झोले हो भन्ने खालको कुराहरू वास्तविक छुट्याएर गर्ने हो भने वास्तविक किसानले केही राहत पाउँछ। तर त्यो नगरिकन कागजात मिलाएको हिसाबमा मात्रै काम गर्ने हो भने वास्तविक किसानले अनुदान पाउँदैन।
पाउँदैन।
हेलो,
अनि दाजु, अनि तपाईँ होइन अब गाई फर्म खोल्नु भएको छ, त्यसै सँगसँगै अब तरकारी खेती छ होइन, तपाईँ सिजनमा वार्षिक भनौँ कि सिजनमा चाहिँ सब्जी कतिको बेच्नुहुन्छ तपाईँ?
मेरो सब्जी खेती त अघि पनि भने, मेरो सब्जी खेती भनेको चाहिँ यसो अब अलिअलि मात्रै हो, यसो इङ्गेज हुने मेलो हो होइन, आफूलाई खान पुगेर यसो अलिअलि उगार पुगार बेच्ने कुराहरू। सब्जी खेती त्यस्तो व्यवसाय रूपले त्यति गरेको छुइनँ र नि बेच्छु सालमा 1-2 लाखको बेच्छु, 1-2 लाखको बेच्छु।
1-2 लाखको बेच्नुहुन्छ है। दुध कतिको बेच्नुहुन्छ?
दुध त अब हुन्छ होला वार्षिक हिसाब गर्दा, मासिक हिसाब गर्दा लाख करस हुन्छ होला।
लाख क्रस हुन्छ है,
5 तिया 15 भनेपछि 15 लाख करस हुन्छ।
लाख क्रस हुन्छ। भनेपछि यो अब कोही होइन, अब कतिपय त किसानहरू चाहिँ नि तरकारी खेती अनि गाई पालन, दुध बेच्नको लागि होइन एकदम अनुभव नभएका मान्छेहरू पनि छन् त होइन, उनीहरू चाहिँ नि यो गर्न चाहन्छन्, उहाँहरूको लागि तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, व्यवस्थित ढङ्गले गर्दाखेरि भनेको फाइदै छ, तर अब व्यवस्थित ढङ्गले नगरेर गाई ल्याएर बाँधेर अब त्यसलाई व्यवस्थित गर्न सकिएन र अब लागत इस्टिमेट कुन तरिकाले गर्दाखेरि कम लाग्छ भन्ने खालको हिसाब किताब गरियो भने फाइदा छैन।
सल्लाह सुझाव उहाँहरूको लागि।
लागत इस्टिमेट हिसाब गरेर कति दुध बेच्छु र कति यसलाई खर्च गर्ने भन्ने खालको कुरा लागत हिसाब गरेर गर्ने हो भने फाइदै छ।
फाइदा छ है। अब कोही नयाँ किसान, नयाँ कृषक बन्न चाहनुहुन्छ, उहाँहरू चाहिँ नि खेती गर्नुहुन्छ, तरकारी खेती लगाउनुहुन्छ भने पनि यो गर्नुको लागि चाहिँ एकदम सोच विचार पुर्याएर गर्दाखेरि जे होस् घाटा छैन, राम्रै आम्दानी लिन सकिन्छ होइन त?
छैन छैन, राम्रो छैन भनौँ, घाटा छैन, अलिअलि इन्कम हुन्छ।
इन्कम थोरै हुन्छ।
हुन्छ।
यो कस्तो, थोरै हामीले खेती गरेर थोरै इन्कम कि धेरै खेती गर्दा पनि थोरै इन्कम, के हो तपाईँले के बुझ्नु भएको छ?
यस्तो छ, त्यो धेरै गरेर मलजल पुर्याइएन भने आम्दानी कम हुन्छ, थोरै गरेर धेरै मलजलहरू पुर्याइयो भने धेरै गरे जति नै आम्दानी हुन्छ। जस्तै 5 रोपनी आलु रोपियो, मलहरू त्यसलाई कम हालियो भने 2 रोपनीको जति नै फल्दैन, तर 2 रोपनीमा राम्रो हिसाबले मलजल गरेर आलु रोपियो भने 5 रोपनीको जति नै पनि फल्छ।
ए त्यो भनेपछि हामीले विशेष ध्यान दिनुपर्ने जग्गा मलिलो बनाउनु पर्यो होइन त?
मलिलो र त्यसलाई अब समयमा गोडमेल,
गोडमेल र जग्गा मलिलो बनाउनु पर्यो, प्रशस्त रूपमा घरायसी मल लगाउनु पर्यो होइन त?
घरासी मल, रासायनिक मलले भन्दा घरासी मलले जित्यो भने राम्रो हुन्छ।
जित्यो भने चाहिँ उत्पादनमा चाहिँ नि राम्रो हुन्छ होइन त? हस् त दाजु, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त भाइ।